फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हेर हेर, सर्वनाश मात्रै छ। सिधा कुरो, प्रष्ट विचार। अब आफ्नो काम आफैले नगरी केही होला छैन। काले, ए काले, होइन यो नमुना खतम हुन्थेछ।
हजुर साउजी, हेर्नु न, म त निन्द्रामै थिएँ भने।
झन् बिहान सबेरदेखि पसल खोलै भनेको त यसबेलसम्म सुतेर भयो नि त।
हिजो बेलुका धेरै बेरसम्म निन्द्रै लागेन, बिहान भइसकेपछि बल्ल बल्ल निदाउन लागिरहेको थिएँ।
यत्रो छिप्पिसक्यो, बिहास्या गरेको छैन, कहाँबाट लाग्यो त निन्द्रा?
अब खाना खाइस् भन्दाखेरि अँ बजार गएर आएको भने जस्तो कुरो नगर्नु न। अनि निन्द्रा र बिहे कसरी मिल्यो त?
नमरी स्वर्ग देखिँदैन भनेको थाहा छैन? छोडिदिउँ यस्ता कुरा, बरु जा त्यहाँ तल बाटुलीले न्यानो ब्ल्याङ्केट ल्याइदिए भनेको छ, पुर्याएर आइज।
होइन, सामान पनि घर घरमै लानु।
A to Z supply home delivery भने के त्यो पनि थाहा छैन? कुरुक्क लग्दे लग्दे पछि लग्दे भने।
हस्।
होइन, यो महँगी पनि कति बढ्या होला कलम समातेर। तरकारीको त झन् छोइ साध्य नै छैन, त्यसमाथि त्यो तरकारीमा मिसाउनेको त कुरै नगरौँ।
बढ्न दिनुहोस् नि त मार साहब। अब त्यो महँगी जति बढे पनि मैले चाहिँ म कसरी धनी हुने भन्ने उपाय चाहिँ सोचिसकेको छु क्या।
महँगीले त सबलाई गरिब पो बनाउँछ त। ए टुल्के, तँ चाहिँ धनी कसरी बन्छु भन्छस् कलम समातेर?
हो, जहाँ समस्या त्यहीँबाट निस्किन्छ समाधान भन्ने कुरो थाहा छैन तपाईँलाई?
के उपाय छ भन भन मलाई पनि।
अब फेरि मेरै उपाय पत्ता लगाएर आफै धनी बन्ने हो कि?
भयो भयो, मलाई त यति नै ठिक छ कलम समातेर। धनी भयो भने फेरि यता मेन्टेन उता मेन्टेन गर्दा गर्दै आफै मेन्टल होला भन्ने डर हुन्छ। मलाई धनी हुनु मन छैन कलम समातेर, खालि म त यो उपाय चाहिँ के रहेछ भन्ने जान्न मात्रै खोजेँ क्या।
ल सुन्नुहोस्, तरकारीमा मिसाउने लसुन, प्याज, धनियाँ, गोलभेडा सबै सुकाउने कि धुलो बनाउने कि रस निकालेर प्याक गरेर बेच्ने। अब सबैले सबै मिसेको तरकारी खान पनि पाए, मैले पैसा पनि पाएँ। याउ।
अनि त्यसरी धुलो र झोल बन्छ त?
किन नबन्नु, अहिले पनि त हामी धुलो मसला हाल्छौँ, हो त्यस्तै बन्ने त हो नि।
अनि कम्पनी खोल्ने पैसा चाहिँ कहाँबाट ल्याउँछ नि?
यही कम्पनी खोल्न पैसा चाहिन्छ भनेर त मेरो छोरो होइजालालाई यो आयुर्वेदिक औषधि चाहिँ बेचबिखनमा मैले खटाइरहेको छु।
ए काममा लगाइस् ठिक छ, तर त्यस्ता आला काँचा केटाहरूलाई व्यापार गर्न छोडेर हुन्छ त?
याउ, आला काँचा? को आला काँचा? मेरो छोरो त ट्यालेन्ट छ, ट्यालेन्ट। किनभनेदेखि अलिअलि मेरो गोता पनि गएको छ नि त, त्यही भएर बहुतै ट्यालेन्ट छ।
ए होइजाला, अनि व्यापार गर्न थालिछ, कस्तो छ व्यापार आजको?
होइन, केटाहरूले व्यापार गरेर सबै सके क्या हो?
कहाँ व्यापार गर्नु नि, त्यो झ्याउले यसलाई उल्लु बनाएर झाडीमै पुर्यायो। म पनि यसको पछि पछि गएको, सामान त सबै गायब पारेछ नि।
यस्तो नमिठो ठट्टा नगर त मसँग। अनि ए होइजाला, खोइ त सामान खोइ?
ए, यो रोहित पनि जे पाए त्यही बोल्छ, मलाई मात्र उल्लु बनायो र त्यसले हामी दुवैलाई उल्लु बनाएर सामान लग्यो नि भयो। यी यो औषधिको लिस्ट छ, पैसा कति पर्ने हो कुन्नी?
बुढा, ए बुढा,
हेत्तेरिका सितु, यस्तो जवान मान्छेलाई बुढा चाहिँ भनि नहाले हुन्थ्यो।
ए मलाई चाहिँ बुढी भन्ने, आफू चाहिँ हिरो बन्ने।
तिमी पनि त भर्खरकी छौ नि,
त्यो नमुना चाहिँ खै त आज कि सुतिरहेछ अहिलेसम्म?
अहिलेसम्म त सुत्न पो सुत्छ त। त्यहाँ तल बाटुली कहाँ ब्ल्याङ्केट भनेको थियो, होम डेलिभरी पुर्याउन गएको छ, अहिलेसम्म त पुगी पनि सक्यो होला, आउने बेला भइसक्यो होला त्यो।
ए साउजी, हिजो बेलुकै अर्डर गरेको ब्ल्याङ्केट अहिलेसम्म पुर्याउनु भएन नि त, के हो पारा?
झन् बिहानै पठाएको थिएँ त मैले त्यो, पुगेर नि आइसक्नु पर्ने यसो झन् कहाँ गएछ त त्यो?
ओहो, बाना पनि कति जानेको, हामी पुर्याउन सक्दैनौँ भनेको भए त मै आफै लिन आइहाल्थेँ नि। मान्छेलाई त्यसै उल्लु बनाउने।
आज पनि त्यो नमुनाले पुरै काम बिगार्यो जस्तो लाग्छ मलाई।
कहाँ गयो त अहिलेसम्म?
कहाँ गयो कहाँ गयो? सिधा कुरो प्रष्ट विचार। मलाई त साह्रै पो गाह्रो पर्यो त, सधैँ गाउँलेहरूले यसरी आएर कराउँछन्। जाउँ खोज्न। ल तिमी पसल हेरेर बस।
बाजे, तपाईँसँग सबै रोगको औषधि छ त?
औषधि किन नहुनु, हाम्रो शरीरको अङ्ग अङ्गको रूप रङ्गको सबै कुराको औषधि छ मसँग। आयुर्वेदिकमा त मैले डिग्री नै हानिदिया हो नि।
ओहो, हजुर त महान व्यक्तित्व पो हुनुहुँदो रहेछ। यस्तो महान व्यक्तिको अगाडि यो सानोतिनो समस्या के भन्नु हजुरलाई?
आफ्नो कर्म हो नि भाइहरू, मेरो कामै औषधि बेच्ने हो। भन न के को औषधि दिउँ?
टाउको चिलाइरहेको थियो गुरु।
ए तिमीलाई टाउको चिलायो? ल है त, यो औषधि लिऊ ल। खोइ त चिट, औषधिको नाम, त्यसको दाम, त्यसको काम, कति खाम, केमा मिलाम भन्ने सबै थोक भएको चिट नै छैन त। अब के गर्ने होला?
के भयो गुरु?
के होइन के होइन, म जस्तो गुरुलाई यस्तो जान्ने सुन्नेलाई केही हुन्छ? त्यो औषधि चाहिँ राम्रोसित खाऊ है बाबु।
औषधि त खाने गुरु, कसरी कति बेला खाने होला?
अब कसरी खाने भन्ने नि त्यति पनि थाहा छैन। यो औषधिलाई ज्याममा मुखमा हाल्ने, त्यसपछि बिहान र बेलुका 4 लिटर पानी दन्काइदिने।
4 लिटर पानी एकैचोटि खाने?
अनि रोग ठिक पार्नलाई पानी पनि खान डराएर हुन्छ त? मान्छेले निमको पात, झुसिल किरा, चिप्ले किरा, फट्याङ्ग्रासम्म त खान्छन् औषधि भन्दै, पानी खान डराइरहेछन्।
ए ल ल हजुर, हामीले बुझ्यौँ।
बुझेर मात्रै हुन्छ, पैसा दिनु पर्दैन। ल निकालिहाल त 400, 200 औषधिको, 200 मैले सल्लाह दिएको। ल पैसा चाहिँ निकालिहालौँ त, मलाई अलि हतारै छ क्या।
सल्लाह दिएको नि पैसा?
सल्लाह दिएको नि पैसा रे। यहाँ हल्ला गर्नलाई विषय दिँदाखेरि त मान्छेले पैसा लिन थालिसके, अब सल्लाह दिने पैसा रे। ल निकालौँ निकालौँ पैसा निकालौँ।
ए गुरु, मलाई हजुरको सम्पर्क नम्बर दिनुहोस् न, मोबाइल नम्बर।
ए किन चाहिँ? ल ल ल लेख लेख ल, सम्पर्क नम्बर टिप।
हस् हस् हस्,
मेरो होइन, मेरो बोसकै टिप ल, विश्वास नगरी ल टिप।
भन्नुहोस् त।
9841।
ल यो त यहाँ पो लडिरहेको रहेछ त।
उठ्नुहोस्, उठ्ने बेला भएन।
ओइ मसाने,
ए उठ्ने बेला भइसक्यो, खाना पनि पाइसक्यो। ए पस्क नि त पस्क खाउँ।
ए अब मैले तँलाई बारीमै खाना ल्याउनु पर्यो होइन त?
ए सपना पो देखाएर रहेछु,
सपना देख्ने बेला भएर रहेछ क्यारे। सुत सुत मजाले सुत, अझै सुत, सुत सुत मजाले सुत, अझै सुत।
कस्तो निन्द्रा लागिरहेछ। ल ल आइया, म ब्ल्याङ्केट पुऱ्याएर आउँछु।
बाटोमा अर्काले युज गरिसकेको ब्ल्याङ्केट लान्छु म, लान्न म। खै छोड्छ,
यो नलाएर के भयो त? अर्को ब्ल्याङ्केट छ नि त उहाँ पसलमा, जाउँ न हिँड्नुहोस्, म अर्को दिइहाल्छु नि।
त्यो पनि त यसैले ओढेर सुत्ने होला नि।
डुबायो डुबायो, खुद्रुले नराम्रोसँग डुबायो, तँलाई म के गरौँ भन्?
फेसबुकमा फोटो हालौँ भनेको के, फेरि हेर्न एडिट नगरिकन हाल्यो भने लाइक नै आउँदैन। तर पनि म त मान्छे नै राम्री छु नि होइन?
लास्टमा आफैले होइन भनिस्। धेरै मेकअप गरेर एडिट गरेर फोटो नहाल क्या, फेरि अस्ति निसाको जस्तै होला नि।
के भयो र निसालाई?
के हुनु नि, चाहिने भन्दा बढी मेकअप गरेर त्यसमाथि पनि झन् एडिट गरेर फोटो राखिछे। केटाले एसएमएस गरेर भेटौँ भनेछ, भेट्न जाँदा मोमोको अचार मुखाभरि लागेछ।
अनि मुख धुँदा त केटाले त्यसको अनुहार देखेर बचाउ बचाउ गरेर भागेछ नि यार।
त्यही भएर त त्यस्तो चिज खानै भएन क्या भेट्न जाँदा। अब हाम्रो यो मेकअप जस्तो चिज बिगार्नु हुन्छ त?
अनि केटाले किस गर्न खोज्यो भने के गर्छस् नि?
अब किस गर्न खोज्यो भने उज्यालोमा चाहिँ नभन्ने हो।
ए नक्कलीहरू के गर्दै बसिरहेको छ तिमी?
के हो त अहिलेसम्म यतै छेस्?
अनि कहाँ जाउँ त म त्यत्तिकै?
अनि तिमीहरू चाहिँ कता हिँड नि कुकुर डुल्या जसरी?
तेरै बाउलाई खोज्दै हिँडेको नि, घरमा छन् कि छैनन् बुढा?
अलि सम्मान गरेर बोल, मेरो पिताजी अहिले घरमा होइसिन्न।
होइसिन्न, सियो भने भन् सियो, तिमीलाई नि सियोले घोच्नु पर्ला जस्तो छ। है जाला अहिले गयो भने
कामै छैन यिनीहरूको। फोटो खिच्नु मै खिच्न, तेरोबाट सेल्फी हान्नु।
सिधा कुरो प्रष्ट विचार। के गरेर बसेको छ है काले?
के गर्नु नि, ढिङ्गा मारेर बसिरहेको छु, ग्राहक एउटा होइन।
सिधा कुरो प्रष्ट विचार। अब सामान भएपछि मान्छे त आइहाल्छ नि। ल तँलाई म यो सामान देखाउँदैछु।
त्यो पनि नफुट्ने खालकै हो।
नफुट्ने खालको होइन, यो झन् जाडोमा एकदम बिक्ने सामान हो।
यस्तो पनि जाडोमा बिक्री हुन्छ त? यसले के गर्ने, घोच्दै हिँड्ने?
नकराइकन सुन्न, यो भनेको पानी तताउने रड हो के। यसलाई प्लगमा जोडेर यसलाई चाहिँ बाल्टिनमा पानी भएको बाल्टीमा डुबाएपछि पानी मजाले तात्छ, बुझिस्? अनि त्यो जाडोमा चिसो पानीको नाम सुन्न साथ 2 किलोमिटर भाग्ने मान्छेले यो सामान लाँदैनन् त।
यस्तो रडले नि पानी तात्छ है।
ल मजाले तात्छ। फेरि मुख धुनलाई पनि पानी तताउन थाल्लास् नि, यो त बेच्ने माल हो, युज गर्नु मिल्दैन।
तपाईँलाई खाना बनाउँदिनँ, म नाफा बनाइहाल्छु नि।
अब झ्याउ के, अब यहाँको औषधि सकियो भने यो बाख्राको बर्कौला र यहाँको औषधि उस्तै उस्तै देखिँदो रहेछ। जति खाए नि औषधि भएन अब। ढुङ्गा ढुङ्गामा, माटो माटोमा, बाख्राको बर्कौला बर्कौलामा औषधिको बास छ भनेको क्या खाएन। पैसा त कति हो कति हो, फेरि पैसा हग्ला भन्ने डर।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन, यस्तो रडलेसम्म पानी तात्ने रे। ल अब अचम्मै भयो नि ल। यो पनि त रडै त हो नि। अब यो रडलाई यो तार हालिसकेपछि यसले नि पानी तातिहाल्छ नि। ट्याक्कै यहाँ जोडौँ।
साउजी, ए साउजी, ओइ साउजी, ओइ।
साउजी रे, मै त हो नि साउजी।
ए साउजी त भर्खरकै रहेछ त।
ग्राहक पनि भर्खरको अनि राम्रै हुनुहुन्छ नि।
ल ल, मलाई पानी तताउने रड दिनुहोस् त, चिसो पानी त छुनै मन लाग्दैन भने।
लानुस् लानुस्, पानी त तपाईँ जस्तै हट हुन्छ ल।
अहिलेसम्म त मैले यस्तो रड देखाएको थिइनँ।
अब बनाएपछि भइहाल्छ नि।
कति पैसा हो यसको?
अब अरूलाई भए 250 हो, अब तपाईँ जस्तो राम्रो मान्छे आइसके त दिनु न 200 रुपियाँ जति, 50 रुपियाँ डिस्काउन्ट।
तात्न त तात्छ नि पानी।
तात्छ तात्छ, तपाईँ जस्तै तात्छ।
के तपाईँहरूको टाउको दुखिया छ, पेट दुखिया छ, पखाला चलिरहेको छ? यो सबै रोगको निवारण आयुर्वेदिक चूर्ण, निको हुन्छ पूर्ण।
बाजे हेर्नुहोस् न, भारी बोकेर आएको गानो गएछ क्या, मेरो पेट दुखेर मर्ने बेला भइसक्यो।
ल मसँग सबभन्दा विशेष औषधि भनेकै खुट्टा फर्केको गानो गोला गएको त हो नि, के को चिन्ता?
हो र? त्यसो भए दिइहाल्नुहोस् न त, खान्छु।
ल खाना त परिहाल्यो नि नानी। ल पख है त औषधि निकालौँ। ल दिनको 2 चम्चा 5 लिटर पानी खाने है त।
हस्।
ल
अनि बाजे
पैसा चाहिँ कति हो नि?
200 रुपियाँ नि। ल निकालिहालौ त।
ल बाजे, म चाहिँ लाग्छु अब।
ल ल नानी, ठिक भइहाल्छ नि। के हो, आफूलाई त डक्टर भए जस्तै फिलिङ भइरहेछ त।
ओइ केटा, त्यो झ्याउ भन्ने जन्तु अहिलेसम्म भेटिएन?
कहाँ भेटिनु, अत्तो पत्तै छैन।
त्यो औषधि लिएर के चाहिँ गर्यो होला कि त्यसले भने?
के गर्ने हो र, बेच्यो होला नि अब।
आफै सामान बनाउँदै आफै बेच्दै पैसा त मालामाल हुन्छ नि। यति नगरे त नि के गर्नु, पैसा कमाउनु परिहाल्यो।
सिधा कुरो प्रष्ट विचार। के गर्दैछस् है काले? पसल त राम्रै व्यापार भइरह्यो होला होइन?
कहाँबाट व्यापार हुनु, खै चरो मुसो आएका छैनन्, केही पनि व्यापार भएन नि हजुर।
हो र, त्यस्तो त हुन नपर्ने। अनि त के गर्दैछस् अहिले?
आफू त कामदार न परे नि साउजी, हजुरलाई कहाँबाट नाफा बनाउने भनेर सोचिरहेको नि। आफैले पानी तताउने रड बनाउन लागिरहेको छु।
अब बोकाले दाइने भए गोरु किन चाहिन्थ्यो? तँ जस्तो खुद्रेले बनाउँछस् नि पानी तताउने रड। छोड्दे यस्ता अनेक नाटक। खुरुक्कन पसल सफा गर।
अब झन् हजुरलाई नि नाफा होला कि भनेर यत्रो वैज्ञानिक दिमाग लगाएर काम गर्दै थिएँ, अब हजुर नै नगर भन्नुहुन्छ भने के गर्नु त ल।
ए बुढा, त्यो अस्ति फर्निचरको ठेक्का लिनेहरू पैसा लिन आएका छन्, खै पैसा देऊ त, दिएर पठाउनु पर्यो।
व्यापार न स्यापार मुख मात्र आगर भने जस्तो नगर न। आज बिहानदेखि नै फुटीको कौडी पनि व्यापार भएको छैन के?
यस्ता ताइन तुइको मान्छे ल्याएर राखेपछि कहाँबाट होस् त व्यापार?
मलाई दोष नलाउनुहोस् के साउनी, यहाँ मान्छे नै आउँदैन त मैले के गर्नु?
यहाँ सामानहरू त घटबड भएको छैन नि, विचार गर्नु है, यसले डुबाउन सक्छ नि फेरि।
डुबाउँदैन, सामान त सबै छ, अब मान्छे नै आएनन् होला नि त।
त्यही त, अब म जतिको विश्वासिलो र भरपर्दो मान्छे नै कोही छैन यो संसारमै।
होइन, तपाईँलाई के भयो?
टाउको दुख्यो बाबु।
ए टाउको दुख्यो? त्यसो त तपाईँ चिन्तै नगर्नु न। सबभन्दा गतिलो औषधि भनेको टाउको दुखेको समस्या त यहाँ। ल हेर्नुहोस्, यो आयुर्वेदिक चूर्ण, यो खाइसकेपछि निको हुन्छ पूर्ण। झ्याप्पै हो खाने, जराम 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 टोक्ने, त्यसपछि 4 लिटर पानी तन्काइदिने, सब चाटचुट हुन्छ। ल लाउनुहोस्, ल पैसा दिनुहोस् त मलाई।
कति पैसा हो बाबु?
100 रुपियाँ। धेरै के दिनु तपाईँसँग। ल 4 लिटर पानी तन्काउने है त। ल होइन, के भयो बाबु?
दिशा नहुने समस्या भयो हजुर।
ए दिशा नहुने समस्या भयो?
हजुर।
यो जाडोमा चाहिँ चर्पी जाने अल्छी लाग्यो होला, अनि कहाँबाट समस्या नहुने त। ल यो आयुर्वेदिक चूर्ण ल्याप्प खाने, 4 लिटर पानी तन्काउने।
कति पैसा?
100 रुपियाँ दिइहाल त। कति रोगी छन् भने।
ए कबाडी सामानका कारोबारीहरू, तिमीहरूलाई हैजाले लान सके हो?
सिधा कुरो प्रश्न विचार। किन यो भैँसा लिएर आउँछ हर नेता? मैले तिम्रो के बिगेको छ र?
जो चोर उसैको ठुलो चोर। तिमीहरूको पसलको सामानले मेरो बहिनीको हालत हेर यहाँ।
हाम्रो पसलको सामानले रे? हाम्रो पसलमा यस्तो बनाउने मेकअपको सामान छैन के?
के को मेकअपले नि करेन्ट लगाएर यस्तो भएको यहाँ मलाई।
करेन्ट लागेर रे? करेन्ट लाग्ने जस्तो कुन सामान छ हाम्रो पसलमा? तै पनि आज बिहानदेखि मेरो पसलको बोनी त भएको छैन।
कसरी हाम्रो पसलको सामानले गर्दा हुन्छ है नेता? हामीले पसल गरेर देखि नसहेर अनेक षड्यन्त्र गर्नुहुन्छ, हामी यस्ता कुरा बुझ्दैनौँ र?
ए सबै डुप्लिकेट सामान ल्याएर बेच्ने मान्छेको झन्डै ज्यान गएको थियो, हेर यहाँ करेन्ट लाएर।
करेन्ट लाग्यो रे? के सामान लिएर जानु थियो यहाँबाट?
ए तँ बोल्न अलिक कडासँग।
पानी तताउने रड लिएर गएको यी यस्तो भयो।
गफ लाउने पनि सीमा हुन्छ नि। हाम्रो पसलबाट आज पानी तताउने रड बिक्री भएको छैन।
त्यही त।
अघि भर्खर म आएर यो रड लिएर गएको हो, यसले ओरिजिनल भनेर मलाई 200मा भिडाएको छ।
होइन यो काले डाम्ना, तैँले गर्न खोजेको के हो? अनेक थरीको सामान बनाएर मान्छेलाई बेच्ने, ओरिजिनल पानी तताउनु बेच्नु पर्दैन?
तार लगाएर फलाममा जोड्ने त रहेछ नि भनेर बनाएँ। आफूले बेचेको सामानको त हिसाब पनि तपाईँलाई बुझाउनु नपर्ने भनेर बेच्दै गोजीमा राख्दै गरेको यस्तो भएछ।
हामीलाई अरू कुरा थाहा छैन, खुरुक्क हजाना तिरिहाल त, जरिमाना तिर्नु पर्यो नि।
करेन्ट लागेर मेरो फेस यस्तो भएको छ, 2 लाख लाग्यो नि, मेरो उपचार चाहिँ गरिदिनु पर्यो।
उपचार त गरिदिनु पर्यो नि, नत्र पुलिस केस हुन्छ यहाँ।
खुब माया गरेर राखेको थियौ नि, धन्न यसले मलाई पनि पठाएन छ त्यो रड।
मैले जानी जानी होइन हजुर।
के अरे के अरे जानी जानी होइन रे, मान्छेको ज्यान पनि जान सक्थ्यो यहाँ।
अहिले करेन्ट लाग्दाखेरि मलाई दुई तीन जनाले लात्तै लात्ताले हानेको छ, त्यसको पनि पैसा चाहियो मलाई।
त्यही त नलिएर सुखले।
मेरो पनि झन्डै ज्यान गएको थियो, खै पैसा दिनुहोस्।
अब दिन परिगयो नि, के गर्नु, काम गर्नेले आए बाउको गए साउको भनेर चाहिँ काम गरेर मर्छ।
होइन के भयो यो बुढेसकालमा वाक्क वाक्क पो गरिरहेको छ त?
के को बुढेसकालको वाक्क हुनु नि?
के भयो त?
अघि त्यो झ्याउले कान दुखेको औषधि दिएको थियो, त्यो खाएपछि त लगातार भमिट भइरहेछ।
तेरिका, त्यो झ्याउलाई यो औषधिको विषयमा के थाहा? तिमी पनि उस्तै छौ भने मास्टरको बुढी भएर बाटा जसले जे दियो त्यही क्वाप्प खाएर हिँड्ने हो। अब यो औषधिको विषयमा त जाँच पडताल नगरिकन खान हुन्छ कलम समाएर?
औषधि भनेर त बाख्रा बड्काउन बेच्ने त कहाँ छस्?
म घरमै छु। मैले कहाँ बेचेँ औषधि?
कहाँ बेचिस् थाहा पाउँछस्। घर कहाँ हो तेरो?
बाँसघारी नजिकै हो।
ल पक।
एउटा औषधि माग्दा अर्को औषधि दिने कहाँ छस् त?
टाउको चिलाएको औषधि माग्दा झन् चारैतिर चिलाउने औषधि दिने।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए त पो होस् यसको डिजाइनर।
मान्छेको स्वास्थ्यसँग खेलबाड गर्ने तपाईँ?
होइन हजुर, मलाई त दिन दहाडै ठगेर हिँड्यो त्यो झ्याउले।
ओए, मेरो बाउलाई यसरी बाँधेर राख्ने को? अर्का बाउ त्यसै बाँध्न पाइन्छ?
अनि यो पनि ठुलो कुरो हुन थाल्यो, यसलाई बाँध्नुपर्छ कि के हो?
टाउको दुख्दा पेट दुखेको औषधि दिने।
हामीले डाक्टरलाई, आयुर्वेदलाई, औषधि पसललाई हामीलाई बचाउने ठाउँ देख्छौँ।
हाम्रो पैसा ठग्ने?
यस्तो महत्त्वपूर्ण कुरामा ठट्टा गर्ने?
औषधि बेच्नेले, डाक्टरले, हस्पिटलले स्वास्थ्य जस्तो कुरामा खेलवाड गर्न पाउँदैन, बुझिस्?
जसले खेलवाड गर्छ उसले सजाय भोग्नै पर्छ।
मैले तपाईँहरूले भनेको कुरो बुझेँ हजुर, तपाईँहरूको हरेक कुरामा मेरो सहमति छ। मैले बजारबाट किनेर ल्याएको सबै औषधि त्यो झ्याउ भन्ने फटाले चोरेर अनि मेरै नम्बर चाहिँ तपाईँहरूलाई दिएर उम्केछ, बुझ्नुभयो?
त्यसै उम्किन पाउँछ नि यो झ्याउ।
त्यही त, मेरो त झन्डै ज्यान तलमाथि पार्न लागेको थियो यसले।
ल ए केटा हो, यसको डोरी फुकाऊ, यसलाई समात।
विकृति।